नमस्ते दर्शकबिन, तपाईहरुलाई पनि जान्न मन बुझ्न मन छ होला कि तपाईहरुको च्यानलमा यदि 20,000 सब्स्क्राइबर कम्प्लिट हुन्छ अथवा 50,000 सब्स्क्राइबर कम्प्लिट हुन्छ अथवा त्योभन्दा पनि कम डाउनमा जाउँ, जस्तै तपाईको 1000, 2000, 3000, 4000 हैन, या 10,000 सब्स्क्राइबर कम्प्लिट हुँदाखेरि चाहिँ त्यतिखेरको म्याक्सिमम इन्कम चाहिँ कति हुन्छ? सवाल एउटै छ, जवाब धेरै छ। त्यसैले साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु कि मेरो च्यानलको पनि 20,000 सब्स्क्राइबर कम्प्लिट भइसकेको छ र मैले इन्कम कति गरिरहेको छु। र तपाईहरु नर्मली त एउटा कुरा चाहिँ यति बुझ्नुहोस् कि तपाईहरुको च्यानलमा नर्मली 10 देखि 20,000 सब्स्क्राइबर कम्प्लिट हुँदाखेरि कतिसम्म चाहिँ पैसा कमाउन सकिन्छ, यो विषयमा आजको यो भिडियोमा हुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने कमाल धमालको भिडियो हुनेछ। त्यसैले भिडियो छुट्नु होला है, त्यसैले स्किप चाहिँ नगरिदिनु होला। अब साथीहरू युट्युबको इन्कमको केसमा भन्नुपर्दाखेरि चाहिँ सबभन्दा पहिला त नम्बर्स अफ भ्युज र नम्बर्स अफ सब्सक्राइबरको आधारमा भन्नुपर्दाखेरि एकदमै गाह्रो हुन्छ यस्ता चिजहरू चाहिँ। तर मैले तपाईहरुलाई नर्मली त विभिन्न आइडियाजहरूको आधारमा मैले तपाईहरुलाई यहाँनिर एक्सप्लेन गर्न गएको छु। जुन तरिकाले तपाईहरुले बुझ्न सजिलो हुन्छ त्यही तरिकाले मैले बुझाउने कोसिस गरेको छु। जस्तै अब एउटा नर्मल हिसाबले सोच्नुहोस् न, जस्तै अब तपाईहरुलाई थाहा नै छ कि युट्युबमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि सब्सक्राइबर कम छ भने पनि भ्युज ज्यादा आउँछ हैन। सब्सक्राइबरको खेल हुँदैन यहाँनिर चाहिँ, भ्युज र भिडियोमा जुन अडियन्स कति टिक्छ त्यो हिसाबमा चाहिँ भ्युज आइरहने हो। जस्तै नर्मली तपाईहरुले एउटा कुरा चाहिँ यो बुझ्नुहोस् कि तपाईले 1 देखि 10 मिनटसम्मको भिडियो बनाएको छ अथवा त्योभन्दा कम, जस्तै मानिलिउँ न अलिक फर इक्जाम्पलको लागि जस्तै सर्टकटमा बुझौँ, 1 देखि 3 मिनटको भिडियो बनाएको छ तपाईँले भनेदेखि तपाईँको जुन भिडियो हेर्ने अडियन्स छ त्यो अडियन्स चाहिँ 1 देखि 3 मिनटको लास्टसम्म भिडियो लास्टसम्म हेर्छ भने छैन हैन। जस्तै तपाईँको भिडियो लगभग 3 मिनटको भिडियो छ भने 2 मिनटसम्म अथवा 2 मिनट 20 सेकेन्ड 30 सेकेन्ड मात्र हेरेको छ भने पनि के हुन्छ भन्दाखेरि युट्युबलाई लाग्छ कि तपाईँको भिडियोमा केही दम छ, केही चिजहरू छ, त्यही कारणले गर्दाखेरि युट्युबको जुन भिडियोमा छ मान्छे टिकिरहेको छ। त्यसैले के हुन्छ भन्दाखेरि त्यही कारणले गर्दाखेरि युट्युबले त्यो सोच्छ कि तपाईँको भिडियोमा केही दम छ, त्यसैले युट्युबले के गर्छ भिडियो तपाईँको रिकमेन्ड गरिदिन्छ। जब रिकमेन्ड गर्दै जान्छ तब के हुन्छ भन्दाखेरि धेरैजना माझ त्यो भिडियो पुग्छ र त्यस पछाडि क्लिक गरेर हेर्ने चान्सेस ज्यादा हुन्छ र हेरिसकेपछि अब त्यहाँनिर त्यो जुन क्लिक गरेर हेरेको व्यक्तिलाई पनि इन्ट्रेस्ट लाग्यो, अझ धेरै त्यसको बारेमा जान्न बुझ्न मन लाग्यो भने त्यो भिडियो धेरै ज्यादा रिकमेन्ड हुन्छ अनि धेरै ज्यादा रिकमेन्ड भएपछि धेरै ज्यादा भ्युज आउँछ र धेरै ज्यादा भ्युज आइसकेपछि यदि च्यानल तपाईँको मोनिटाइज छ भनेदेखि कुन देशबाट हेर्दैछ त्यसमा पनि भर पर्छ। जस्तै तपाईँले नेपाली भाषाको कन्टेन्टमा भिडियो बनाउनु भएको छ भनेदेखि अब नर्मली त अब नेपाली भाषा बुझ्नेहरू कहाँ कहाँ बस्नुभएको छ उहाँहरूले हेर्नुहुन्छ, विशेष गरी नेपालमै हेरिने भयो। त्यस्तै गरी अब इन्डियातिर, त्यस्तै गरी साउदी, कतर, मलेसियातिर जहाँनिर नेपाली जता छन् त्यहाँनिर चाहिँ ती भिडियोहरू हेर्ने भयो। ती अनुसारको चाहिँ तपाईँको इन्कम हुन थाल्छ, एज अ डलर बन्न थाल्छ र डलर बने अनुसारको तपाईँले पैसा पाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ होइन, सब्सक्राइबर कम्ती छ भने पनि भ्यू ज्यादा आउँछ। जस्तै अब तपाईँको सब्सक्राइबर 1000 मात्रै छ भने पनि तपाईँको भिडियोमा एकदम राम्रो तरिकाको मैले अघि भने जस्तै चिजहरू तपाईँकोमा छन् भने, इन्क्लुडेड छ भने के हुन्छ भन्दाखेरि रेकमेन्ड ज्यादा भइसकेपछि लाख, 2 लाख, 3 लाख, 4 लाख होइन, एउटै भिडियो 5 लाखसम्मदेखि लिएर करोडसम्म पनि भ्यू जान सक्छ। त्यस्तो खालको चाहिँ सिस्टम हुन्छ। युट्युबको अल्गोरिदमले त्यस्तो तरिकाले काम गरिदिन्छ। अब युट्युबको अल्गोरिदमको कुरा गर्नु पर्दाखेरि त अब धेरै चिजहरू छन्, अल्गोरिदम चेन्ज भइ नै रहन्छ, त्यस्तो चिजहरू हुन्छन्। अब जाउँ इन्कमतिर। इन्कमतिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भिडियोमा जति धेरै ज्यादा भ्युजहरू आइरहन्छ त्यति धेरै इन्कम हुने हो। जस्तै अब तपाईँको भिडियो एज अ तपाईँको च्यानल 20,000 सब्सक्राइबर कम्प्लिट छ, जस्तै मेरो जस्तै छ होइन, कम्प्लिट छ, त्यसमा पनि सबै भिडियोमा भ्युज राम्रै तरिकाले गइरहेको छ मेरो जस्तै गरी भनेदेखि तपाईँहरूले पनि राम्रो तरिकाको इन्कम गर्न सकिन्छ। त्यसमा तपाईँको टपिक वाइज पनि हुन्छ। अब तपाईँको टपिक नै कति कस्तो खालको बनाउनु भएको छ त्यो अनुसारको पनि हुन्छ। जस्तै तपाईँको टपिक अब तपाईँले क्रिप्टो करेन्सी रिलेटेड भिडियो बनाएको छ भने तपाईँको भिडियोमा डलर ज्यादा बन्छ र तपाईँको इन्कम अलिकति हाइली हुने भयो। त्यस्तै गरी अनलाइन अर्निङ सम्बन्धी बनाएको छ भने त्यहाँनिर एड राम्रो तरिकाको चल्छ, त्यसमा तपाईँको राम्रो तरिकाको इन्कम हुन्छ। जस्तै तपाईँले नर्मल तरिकाको भिडियो बनाउनु भयो, जस्तै how to make money in अनलाइनदेखि लिएर तपाईँहरूले चाहिँ त्यो चाहिँ अनलाइन क्याटेगोरीमा गयो। जस्तै अब तपाईँले विभिन्न फर्महरू भर्न सक्नुभयो, जस्तै एनएसएसियाको एकाउन्ट, ब्याङ्क एकाउन्ट चाहिँ तपाईँले अनलाइनबाट कसरी खोल्ने, त्यस्तै गरी अब लोकसेवा आयोगमा फर्म कसरी भर्ने, त्यस्ता खालका भिडियोहरू बनाउनु भयो भनेदेखि त्यसमा चाहिँ अलिकति एड कम आउँछ, त्यसले तपाईँको विज्ञापन कम आएपछि तपाईँको पैसा पनि कम्ती हुन्छ। एक्ज्याक्ट यति चाहिँ भन्न चाहन्छु भनेदेखि तपाईँहरूले स्पोन्सर नलिकन एडबाट नै तपाईँले 50,000देखि तपाईँले 1 लाखसम्म चाहिँ कमाउन सकिन्छ है। यदि 20K subscriber complete हुँदाखेरि हुनसक्छ तपाईँकोमा ज्यादा भ्युज आयो, ज्यादा भाइरल भयो भिडियो भनेदेखि तपाईँहरूले एप्रोक्स यति चाहिँ राख्नुहोस् कि तपाईँले 20,000 सब्सक्राइबर कम्प्लिट हुँदाखेरि लगभग तपाईँले 1 लाखदेखि 1.5 लाखसम्मको चाहिँ इन्कम गर्न सकिन्छ युट्युब एडबाट नै। र त्यो बाहेक पनि तपाईँले स्पोन्सरसिप गरेर तपाईँले ज्यादा कमाउन सक्नुहुन्छ। विभिन्न भिडियोहरूमा तपाईँहरूले भिडियोहरू रिभ्यू गर्दाखेरि, जस्तै तपाईँले मोबाइल अनबक्सिङको भिडियोहरू राख्ने भयो, तपाईँले मोबाइल किन्दाखेरि ती चिजहरू तपाईँहरूले तल एफिलिएट लिङ्क मार्फत सेयर गर्दाखेरि त्यहाँबाट पर्चेस गरेर तपाईँले त्यहाँबाट पनि ज्यादा एक्स्ट्रा इन्कम कमाउन सकिन्छ। त्यस्तै गरी अरू अरू पनि इन्कम सोर्सेस छन्, युट्युबबाट धेरै तरिकाले पैसा कमाउन सकिन्छ। यो कुरा तपाईँहरूलाई थाहा नै छ, यो तरिकाले तपाईँले पैसा कमाउन सकिन्छ। अन्दाजी मैले भन्न खोजेको मतलब कति हो भने तपाईँले 1देखि तपाईँले 1.5 लाखसम्म इन्कम गर्न सकिन्छ 20,000 सब्सक्राइबर कम्प्लिट हुँदाखेरि। ज्यादा पनि हुनसक्छ, एज अ मेरो पनि त्योभन्दा पनि ज्यादा छ होइन हुन त, तर अब विभिन्न स्पोन्सरहरू आउँछ, त्यो स्पोन्सरसिपको छुट्टै हुन्छ। त्यस्तै गरी विभिन्न अब एफिलिएट लिङ्कहरू हुन्छन्, ती लिङ्कबाट छुट्टै नै हुन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई क्लियरली बताउन चाहेँ। सो आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई लगभग लगभग युट्युबको इन्कम कस्तो तरिकाले हुने रहेछ, कस्तो खालको भिडियो बनाउँदाखेरि ज्यादा इन्कम हुने रहेछ, त्यो कुरा त बुझि नै हाल्नुभयो। I hope यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् र यस्तै खालको जानकारीहरू पाइराख्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब त गरि नै हाल्नुभयो होला होइन। त्यस्तै गरी यो चिजहरू म ल्याइ नै रहनेछु, अर्को भिडियो हेर्न पनि नछुट्नु होला। सो आजलाई पनि यति नै। तपाईँहरूको स्क्रिनमा दुईवटा भिडियो दिएको छु, त्यो भिडियोलाई पनि चेकआउट गर्नुहोला।